अङ्क ज्योतिषले हर्क साम्पाङलाई प्रधानमन्त्री देख्छ कि देख्दैन?
अब चरम आनन्द, अब
त्यो यौनको आनन्द चाहिँ मान्छेले केमा प्राप्त गर्छ क्या? वास्तवमा यौन आनन्द भनिन्छ होइन? बताइदिनुहोस् त, तपाईँको साधनाले चाहिँ के भन्छ त्यो कुरालाई?
हर्क साम्पाङ हेर्नु भने 6 नम्बर आउँछ हेर्नु होइन, 6 नम्बर आउँछ होइन।
ए हजुर, ए अँ, ए अलिकति देखाउनुहोस् है, मैले जुम गरेँ है यसलाई।
हेर्नु 6 नम्बर आउँछ है।
ए अँ,
6 नम्बर भने कतिबाट आयो भने 2 र 4 जोड्यो भने 6 आउँछ गर्नुपर्ने हुन्छ त्यसको लागि त होइन।
ए अँ, ए अँ,
मैले चाहिँ देखेको यो दसैँ तिहार यो आउँदो जुन भदौ असोजतिरको समयसम्ममा होइन, बालेन शाहलाई केही न केही सङ्कटहरू आउँछ कि जस्तो लाग्छ
अँ अँ, यसकारण हर्क साम्पाङलाई श्रम पिताको ट्याग दिँदाखेरि अन्याय हुँदैन, त्यो शब्दको सम्मान हुन्छ।
मलाई, त्यस्तै लाग्छ। म त मान्छु पनि, एकदम म त मान्छु पनि।
ए उहाँलाई तपाईँ श्रमपिता मान्नुहुन्छ?
अरू जसले जे भने नि म चाहिँ मान्छु, किनभने यो चिजको जुन उहाँले उदाहरणसहित उजागर गरिदिनु भयो, मान्छेको मनमा जुन विश्वास दिलाउन सफल हुनुभयो होइन, अरूले जे माने पनि श्रमबाट नै समृद्धि ल्याउन सकिन्छ भन्ने जुन एउटा उहाँले एउटा जागरुक गराउनु भयो, यो कुरामा म उहाँलाई नमन गर्छु।
हर्क साम्पाङलाई श्रमपिता मान्नुहुन्छ? केही ज्योतिषहरूसँग हामीले परामर्श गर्दा यसरी नै अन्तर्वार्ता गर्दा चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने ठोकुवा दिए क्या, के छ तपाईँको? प्राप्त गर्ने
खुसी खुसी साथ म आउँछु, मलाई त सहभागी हुन्छु।
श्रमदानमा सहभागी हुनुहुनेछ। त्यति बेला हामीसँग कुरा गर्नको निम्ति अङ्क ज्योतिष, समाजसेवी, विश्लेषक पनि भन्न रुचाउँछु, अम्बिका प्रसाद ढकाल हुनुहुन्छ, अम्बिका देवी ढकाल। उहाँ चाहिँ विशेषतः विभिन्न विषयमा उहाँले कुरा उठाउनुहुन्छ, विशेष ज्योतिषशास्त्र आध्यात्ममा जोडिएर अलिकति बढी उहाँले बोल्नुहुन्छ। आज हामी उहाँसँग यिनै सवालमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार गुरु,
नमस्कार, नमस्कार सबैमा। हजुर एकदम ठिक छ,
आरामै हुनुहुन्छ तपाईँ? यो समयको लागि हार्दिक धन्यवाद छ है तपाईँलाई।
धन्यवाद यहाँहरूलाई पनि मौका दिनुभयो।
आज म तपाईँसँग अलिकति फरक विषयमा कुरा गरौँ भन्ने लागेको छ क्या मलाई थाहा छैन कति तपाईँ कम्फर्टेबल हुनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँ अङ्क ज्योतिष हुनुहुन्छ, यो अङ्क ज्योतिष शास्त्रले चाहिँ प्रेम, जीवन र राजनीतिलाई कसरी व्याख्या गर्छ क्या?
यस्तो छ, अङ्क ज्योतिष शास्त्र भनेको एउटा अवस्थाको एउटा अनुकूलतालाई हेर्ने एउटा आँखा हो होइन।
हजुर, यो विज्ञान हो कि होइन?
विज्ञान सम्मत मानिन्छ यसलाई है, किनभने तपाईँको जति पनि यो प्र्याक्टिस भएको छ, चाइनाले जति पनि विकास गरेको छ पछिल्लो समयमा, यो सब फेङसुई यानि कि यही पद्धतिबाट नै उनीहरूले विकास गरे हो।
ए हजुर, ए अँ, ए हजुर,
किनभने उनीहरूले एउटा चौरी, एउटा फुटबल ग्राउन्ड बनाउनु पऱ्यो भने उनीहरूले पहिला त्यहाँनिर नम्बरिङ कहाँबाट दिने, कुन नम्बर भनेको खालि हामीले नम्बर मात्रै बुझ्छौँ नि त।
अँ,
हरेक नम्बरसँग ग्रह जोडिया हुन्छ, देवी देवताहरू जोडिया हुन्छ, शक्तिहरू जोडिया हुन्छ है।
अँ,
1 नम्बर भनेको सूर्य ग्रहसँग जोडियो है, सूर्य ग्रह भनेको नारायणको प्रतीकको रूपमा, नारायणको स्वरूप, नारायण अब कसरी कसरी हुन्छ।
हो हो, अँ,
1 नम्बर भनेपछि 1 नम्बरसँग सम्बन्धित सबै कुराहरू आउँछ। त्यसै गरी 1 देखि 9 नम्बरसँगै आयो। हामीले जति पनि जन्ममिति हाम्रो 8वटा डिजिट हुन्छ, 8वटा डिजिट हुन्छ, त्यसलाई युनिभर्सल कोड भन्छ अङ्क ज्योतिषीय हिसाबमा है।
अँ,
युनिभर्सल कोड भनेको हामीले चाहिँ त्यो कुनै एउटा मिति, कुनै एउटा नम्बरमा जन्म भएको थियो र नम्बरमा हाम्रो मृत्यु पनि हुन्छ।
अँ,
हामीले चाहिँ एउटा हेर्न चाहिँ जान्नु पर्यो।
अँ,
भनेपछि एउटा नम्बर भनेको चाहिँ हरेक वस्तुलाई हामीले केसँग, अब यसमा नम्बर मात्रै हुँदैन, तत्त्वको पनि कुरा आउँछ।
हो,
जस्तो साङ्ख्य दर्शनमा एउटा साङ्ख्य दर्शन राम्रोसँग यहाँले हेर्नुभयो भने 24वटा तत्त्व हुन्छ होइन, 25वटा मानिन्छ, 25औँ तत्त्वलाई आत्माको रूपमा मानिन्छ, आत्मा भनिन्छ।
ए हजुर,
जस्तो 25 तत्त्वमा अब हामीले 5वटा तत्त्व त अङ्क ज्योतिषमा चाहिँ तपाईँको एकदम न्युमरोलोजीमा भनौँ होइन, 5वटा तत्त्वको ज्ञान त पूर्णतया हुनुपर्छ।
हो, अँ, त्यो भनेको के के?
किन 5वटा तत्त्वमा भगवानलाई बुझ्नु पर्यो।
1 2 3 बताइदिनुहोस् न। ए अँ, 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 अँ,
भ भनेको भूमि भनेको पृथ्वी तत्त्व, ग भनेको गगन आकाश तत्त्व, व भनेको वायु तत्त्व, अ भनेको अग्नि तत्त्व र न भनेको निम जल तत्त्व। जस्तो हाम्रो 5वटा औँला छ नि, यो 5वटा औँलामा यो औँला भनेको जल तत्त्व है, यो औँला भनेको पृथ्वी तत्त्व, यो औँला भनेको आकाश तत्त्व, यो औँला भनेको वायु तत्त्व, यो भनेको अग्नि तत्त्व।
अँ, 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 अँ,
जस्तो हामीले कसैलाई चाहिँ साधना गराउनु पर्यो भने उसको जन्म कुण्डलीमा हेर्दाखेरि उसको जीवनमा चाहिँ उसलाई अग्नि तत्त्वको कमी छ भने हामीले अग्नि तत्त्व र आकाश तत्त्वलाई ल्याएर के गर्छौँ, यसरी ध्यान गर्नुहोस् भन्छौँ हामीले, कि मुद्रा भन्छ यसलाई, मुद्रा भन्छ कि अब होइन।
हो हो, अँ, अँ,
हामीले हरेक मुद्राहरूको वैज्ञानिक कारणहरू छ, उसको शरीरमा हुने आउने परिवर्तनको खाकाहरू कुराहरू हुन्छ।
अँ, अँ,
त्यसमा ब्रेथिङहरू पनि जोडिन्छ, जस्तो हामी अब वातपित्त कफ भन्छौँ होइन, अब इडा पिङ्ला सुषुम्ना भन्छौँ हामीले होइन, अब रेचक पूरक कुम्भक भन्छौँ हामी, श्वास प्रश्वास प्रक्रियाहरू मिल्नु पर्यो। जीवन त सबै जीवनै बिताएर हो कि होइन, मर्ने पनि सबैले मर्ने नै हो होइन, कतिले मान्छन् कतिले मान्दैन, सत्य त यही हो हेर्नु होइन, सबै जन्मेकै हो,
हो हो हो, होइन, मान्ने नमान्नेले केही फरकै पार्दैन, मर्ने नै हो क्या,
त्यही त सत्य त सत्य नै हो होइन, मर्ने नै हो, तर मान्दैन नि त कतिले, म पनि मर्छु र भनेर आउँछन् यार।
मर्ने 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 नै हो क्या। त्यो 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 जस्तै तपाईँको जीवन र अहिले तपाईँ र म यतिखेर बोल्दैछौँ, तपाईँ र मेरो भोलि भेट नहुन पनि सक्छ।
हजुर,
It is universal truth, प्राकृतिक कुरा हो यो, विश्वव्यापी सत्यता हो क्या यो।
नहुन पनि सक्छ हो, त्यो प्राकृतिक ऊ हो, प्रक्रिया हो त्यो होइन, एकदम। त्यही भएर यो प्रक्रिया बाँच्ने प्रक्रियामा चाहिँ हाम्रो नम्बरले हामीलाई चाहिँ ग्रहले असरले के असर गरिरहेछ त भनेर हेर्ने प्रक्रिया हो हाम्रो अङ्क ज्योतिष।
अङ्क ज्योतिष, अङ्क ज्योतिषले अब म तपाईँलाई जोडिहाल्छु त्यो दुईटा प्रेम यौन र जीवनको बारेमा म तपाईँलाई एकछिनमा ल्याउँछु। यो अङ्क ज्योतिष तपाईँको जुन शास्त्रीय जुन कुरामा को तपाईँ पारङ्गत हुनुहुन्छ, त्यो पारङ्गत तपाईँको पारङ्गतताले अहिलेका चर्चित हर्क साम्पाङ, माननीय हर्क साम्पाङलाई चाहिँ कहाँ देख्छ भन्नुहोस् त?
हजुर, मैले उहाँलाई भौतिकवादीको रूपमा चिन्छु। भौतिक सम्पन्नता, भौतिक विकासमा उहाँ बढी विश्वास गर्नुहुन्छ जस्तो लाग्छ, किनभने हर्कको नामबाट 6 नम्बर आउँछ है, 6 नम्बर आउँछ। 6 नम्बर भनेको चाहिँ धेरै कुराहरूसँग जोडिन्छ।
त्यो नामबाट कसरी 6 नम्बर आउँछ? अलिकति तपाईँले त्यसलाई मिहिन ढङ्गले बताइदिनु हाम्रा दर्शकहरूलाई।
यो हर्क भनेको जस्तो एउटा फेङसुईमा एउटा सलाउद्दिन नम्बर सिस्टम भन्ने हुन्छ कि एउटा, मेरै मसँगै पढ्नुभएको एकजना गुरुले एउटा मोबाइल एप बनाउनु भएको छ होइन, उहाँको चाहिँ एउटा उहाँले चाहिँ एउटा नेपाल भनेर उहाँ मसँगै पढ्नु भयो उहाँले होइन, मसँगै पढेर उहाँले न्युमोलोजी सम्बन्धी एउटा एप बनाउनु भएको छ।
हजुर, त्यो देखाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई। ए
र एपमा चाहिँ गएर हामीले निःशुल्क परामर्श र अङ्क ज्योतिष भनेर उहाँले एउटा फ्याक्टर पनि राख्नु भएको छ कि यो फ्याक्टरमा गएर उहाँले चाहिँ आफू उहाँको नाम हेर्नुभयो भने HARKA Harka हेर्नुभयो भने यहाँनिर हर्क साम्पाङ हेर्नुभयो भने 6 नम्बर आउँछ हेर्नु होइन, 6 नम्बर आउँछ होइन, यो हेर्नु 6 नम्बर आउँछ है।
ए हजुर हजुर, ए हजुर, ए ए अलिकति देखाउनुहोस् है, मैले जुम गरेँ है यसलाई। ए अँ
6 नम्बर भने कतिबाट आयो भने 2 र 4 जोड्यो भने 6 आउँछ हेर्नु है।
ए अँ अँ हजुर,
2 र 4 भनेको चन्द्रमा र राहुको शक्तिबाट उहाँ चाहिँ नि 6 नम्बर भनेको शुक्राचार्यको शक्तिमा उहाँ पुग्नुहुन्छ हेर्नु होइन।
त्यो हजुर, ए अँ
भनेपछि यो 6 नम्बरले चाहिँ के गर्छ त भन्दाखेरि 6 नम्बरले चाहिँ भौतिकतामा बढी विश्वास गर्छ, भौतिक विकास चाहियो उहाँलाई, उहाँलाई चाहिँ समृद्धि चाहियो चाँडै जनतालाई, त्यस्तो खोज्ने व्यक्तित्वको रूपमा चिन्छु मैले उहाँलाई।
हो हो ए हजुर उहाँलाई हो। तर उहाँले जसरी काम गरिरहनु भएको छ, फेरि पनि जनताले भौतिक रूपमा सुख सुविधा वा संसारले जे उपभोग गरिरहेको छ त्यो चाहिँ हाम्रा नेपाली नागरिकले उपभोग गर्न पाउनु पर्यो भनेर माग राख्नु वा खोजी गर्नु त फेरि राम्रो कुरा होला नि।
हाम्रो पनि उपभोग गरून् भन्ने इच्छा हो जस्तो मलाई त्यस्तो लाग्छ, किनभने उहाँको जुन भित्री इच्छा, उहाँले जुन एउटा उहाँको नम्बरबाट जुन भाइब आउँछ देखिन्छ होइन, बाहिरीबाट त कसले कसरी हेर्छन् त्यो अलग पाटो भयो होइन, तर भित्र चाहिँ उहाँको चाहिँ केही न केही समृद्धिको तर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने केही न केही उहाँसँग छ जस्तो लाग्छ मलाई, छ त्यस्तो।
हो हो, त्यो एउटा उत्कट इच्छा छ। त्यो अङ्क ज्योतिषले हर्क साम्पाङलाई प्रधानमन्त्री देख्छ कि देख्दैन?
अब यस्तो छ, मैले हर्क साम्पाङजीको पूर्ण कुण्डली पनि हेरेको थिएँ वैदिक ज्योतिषीय तवरबाट होइन, त्योबाट हेर्दाखेरि मैले एकचोटि उहाँलाई भनेको नि थिएँ उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ भनेर होइन।
हजुर,
प्रधानमन्त्री हुनै नसक्ने त्यस्तो खालको कुण्डली भएको मान्छे होइन उहाँ होइन, तर उहाँलाई अलिकति कस्तो भने अहिले पछिल्लो समयको राजनीतिक एउटा परिवेशले चाहिँ उहाँलाई अलिकति एक्ल्याएको अथवा एक्लो भएको होइन, अथवा चाहिँ उहाँको एउटा अहिले सङ्घर्षको दिनहरू अझै बाँकी छ, सकेको छैन होइन जस्तो लाग्छ मलाई।
ए अँ
तर प्रधानमन्त्री हुन नसक्ने व्यक्तिको रूपमा म चाहिँ मान्छु,
रवि लामिछानेको कुण्डलीले के भन्छ? कतिजना तपाईँ जस्तै केही ज्योतिषहरूसँग हामीले परामर्श गर्दा यसरी नै अन्तर्वार्ता गर्दा चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने ठोकुवा दिए क्या, के छ तपाईँको?
त्यो त म त मान्दिनँ।
ए अँ
मैले पहिला किनभने यो रवि लामिछाने जब प्रतिशोध भयो उहाँमाथि भनेर हामीले बोल्दै गर्दाखेरि धेरै पटक मैले उहाँको कुण्डली हेरेको छु होइन।
अँ अँ अँ
अब सायद मलाई लाग्छ एउटा रवि लामिछाने भनेको एउटा त उहाँलाई एउटा भनौँ न एउटा जुन दूषित एउटा उसमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अब त्यो एउटा त्यहाँबाट आफू बसेको पोखरी सफा गर्ने हुन्छ नि, उहाँले आफ्नो पोखरी सफा गर्ने कुरोमा क्रियामा हुनुहुन्छ होला सायद उहाँ होइन।
अँ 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 अँ
त्यसपछि उहाँ प्रधानमन्त्री पनि हुन सक्ने, एकचोटि प्रधानमन्त्री बन्नु, उप प्रधानमन्त्री त भइसक्नु भएको थियो त्यतिखेर होइन, उप प्रधानमन्त्री पनि भएको के अरे नि त होइन, गृहमन्त्री उप प्रधानमन्त्री के एकचोटि हुनुभएको थियो के अरे होइन।
अँ
त्यो प्रधानमन्त्री हुन सक्ने नै मान्छे हो रवि लामिछाने, प्रबल सम्भावना मैले चाहिँ देख्छु।
प्रबल सम्भावना कति छ? बालेन शाहको कुण्डलीले उनी कहिलेसम्म प्रधानमन्त्रीको कुर्सीमा रहन्छन् भन्ने देखाउँछ?
अब यस्तो छ अहिले, अब मैले अलिकति एनालाइसिस लगायत हिसाब पनि गर्नुपर्ने हुन्छ त्यसको लागि त होइन।
ए अँ
मैले चाहिँ देखेको यो दसैँ तिहार यो आउँदो जुन अब भदौ असोजतिरको समयसम्ममा होइन, बालेन शाहलाई केही न केही सङ्कटहरू आउँछ कि जस्तो लाग्छ। यो सरकार
ए भनेपछि उनको कुर्सी यो दसैँ तिहारसम्म मात्रै रहने सम्भावना देख्नुहुन्छ तपाईँ?
केही न केही त्यहाँ चाहिँ नि अलिकति हुन्छ जस्तो लाग्छ मलाई।
केही उबड खाबड आउनेवाला छ, उतार चढावहरू उनले सामना गर्नुपर्नेछ।
हजुर हजुर हजुर,
त्यसपछि सम्भावित प्रधानमन्त्री रवि लामिछाने कि स्वर्णिम वाग्ले देख्नुहुन्छ तपाईँ?
रवि लामिछाने नै देख्छु मैले, किनभने यो अहिले तपाईँको त्रिशक्तिको रूपमा चलिरहेको छ कि रवि लामिछाने रासोपाभित्र पनि रवि लामिछाने अनि बालेन शाह अनि हाम्रो सुदन गुरुङ, तिनवटा एउटा त्रिशक्तिको रूपमा चलिरहेको छ नि त अहिले होइन।
रवि लामिछाने देख्नुहुन्छ। ए
किनभने अब एउटा सुदन गुरुङले अहिले जसरी चाहिँ उनले छानबिन भएर उनी चाहिँ उनको चाहिँ गल्ती छैन, प्रवृत्ति कि के अरे हाम्रो उसकै गल्ती हो भनेर चाहिँ जुन एउटा उनलाई चाहिँ सफाइ पाए उनले होइन। अब त्यो उनले सफाइ पाएपछि पुनः गृहमन्त्रीमा नियुक्ति भए।
हो हो
अनि यही कुरालाई चाहिँ अब गृहमन्त्री भए लगत्तै राजदरबारलाई पनि राजदरबारमा जुन काण्ड भएको थियो पहिला होइन, त्यो काण्ड पनि चाहिँ अब अहिलेका चाहिँ अब पारस शाह लगायत ज्ञानेन्द्र शाहको चाहिँ संलग्नता थियो कि थिएन त भनेर एउटा चाहिँ त्यहाँ एउटा छुट्टै छानबिन, जबकि यो छानबिन अगाडि नै जरुरी थियो, अगाडि थिएन होइन, अगाडि गर्न सकेन भने अहिले चाहिँ अब मिल्छ भने सके भने ज्ञानेन्द्र शाहहरू पारस शाहहरूले पनि उहाँहरू त्यहाँको त प्रत्यक्षदर्शी हो नि त उहाँहरू होइन, भनेदेखि उहाँहरूले पनि यो समितिलाई चाहिँ सहयोग गरेर हामी दोषी के छैनौँ यसमा भनेर उहाँहरूले पनि एउटा आफूलाई सफाइ दिने मौका हो यो होइन, सफाइ गराउने मौका हो।
हो आफूलाई सफाई दिने, सफाई गराउने मौकाको रूपमा तपाईँले बुझ्नुहुन्छ।
कतिले त ज्ञानेन्द्र शाहलाई दाइ मारा भाइ मारा भनेर खुलेआम भनी पनि रहेको देखिन्छ नि त होइन, किनभने एउटा राजगद्दीमा बसिरहेको सम्पूर्ण नेपाली जनताले चाहिँ राजा मानेको व्यक्तित्व हो नि त उहाँ भने त होइन। धर्म लगायत धेरै कुराहरू जोडिन्छ फेरि राष्ट्रसँग।
तर उहाँ आफूले आफ्नो गद्दी जोगाउन नसकेको पनि त सत्य हो नि त। उहाँसँग सेना थियो, प्रहरी थियो, अर्थव्यवस्था सबै उहाँको हातमा थियो, जनता आदि नेपाली जनता उनको पक्षमा छ। त्यतिखेर विद्रोही पक्ष त निकै थोरै थियो, तर त्यो आफ्नो शक्तिलाई जोगाउन नसके त राजा ज्ञानेन्द्रले पनि साँचो हो नि त।
जनतालाई मार्न चाहेनन् उनले, तानाशाही बन्न चाहेनन्, तानाशाही उनले स्वीकार गर्न सकेनन् कि समस्या त्यही हो। किनभने तानाशाहलाई स्वीकार गर्ने यदि पारस शाहलाई अहिले विभिन्न गजडिया लफडा के लफङ्गा के के भन्दै गर्दाखेरि होइन, होइन आफ्नै लेभलको गरे कि उनले आफ्नै लेभलको गरे एउटा त्यो होइन, एउटा पारस शाह एउटा कुरा तपाईँ मान्नु,
गरे होइनन् र भने थाइल्यान्डमा गएर तरुनीलाई भुँडी बोकाएर आएको त होइन त त्यो। कन्निका चाइसन भन्ने एउटा तरुनीलाई भुँडी बोकाएर बच्चा लिएर
पारस शाहको क्षमता भने चाहिँ भुँडी बोकाउने मात्रै हो त, क्षमता अरू थिएन, उनले गर्न सक्दैन थिए।
खै देखियो, अब त्योभन्दा अरू केही नगरेको देखिएन।
उनले चाहिँ तपाईँको अस्ति चाहिँ मान्छेलाई चाहिँ त्यहाँभित्र उनकै हातमा सबै कुरा हुँदाखेरि उनले कति मान्छे मार्न सक्थे भन्नु त होइन, होइन उनले
मारे त ठाउँ ठाउँमा त मान्छे मारेको होइन। यहाँ प्रवीण गुरुङकै कुरा गरौँ।
होइन उनले त त्योभन्दा बढी मार्न सक्थे नि त होइन, उनले त्योभन्दा बढी मार्न सक्थे। तर उनले चाहिँ जुन एउटा उनले त्यो उनलाई चाहिँ एउटा त्यो भित्रको बन्दाबन्दीमा चाहिँ म बस्न सक्दिनँ, म जनतासँगै बस्छु भनेर जनतासँगै उनी छुट्टै आएर बसेका छन् नि।
बिचरा सोनिका रोकालाई त कता कता हल्लाएर हल्लाएर छोड्यो भन्ने त आरोप छ।
यस्तो हो कि जसको मान्छेले एउटा चाहिँ उनले सानो सानो कुरोमै उनी चाहिँ हराएर गए हो कि भन्नु न, उनी त्यो होइनन्, भइदिए उनी होइन, भइदिए, उनलाई नहुनु पर्थ्यो, उन राजकुमार थिए नि त होइन, उनले गर्न धेरै सक्थे,
वास्तवमा उनी त्यो जे होइनन् त्यो भइदिए, नहुनु पर्थ्यो, किनभने त राजकुमार थिए नि त। तर राजकुमार चाहिँ उनी कहाँ आइदियो भने तल गएर त्यो नालीमा गएर कुनै ठाउँमा त यही आसपासमा काहीँ कुकुरसँग सुतिरहेको भिडियो पनि।
ती रमाइदिए, ती रमाइदिए भनौँ न, ती रमाइदिए होइन।
ठिक छ, त्यो कुरालाई हामी छोडिदिउँ।
हजुर
अब म तपाईँलाई अङ्क ज्योतिषी कहाँ तपाईँको विधामा लिएर आएँ है त।
हजुर,
तपाईँको विधाले प्रेमलाई के भन्छ?
अब प्रेम भन्ने त अब अर्कै शब्द हो होइन। अब मुख्यतया हामीले एउटा कुण्डलिनी साधना भन्ने हुन्छ। कुण्डलिनी साधनामा एउटा प्रेम भनेको सेक्स होइन है। तपाईँ फेरि मान्छेले प्रेम भन्दैमा लगेर ढ्याक्कै लगेर सेक्समै जोड्छन् कि
होइन, यौन पनि त देखिन्छ कतै न कतै।
होइन। होइन, यौन भनेको एउटा आनन्द हो होइन। यौन भनेको एउटा चरम आनन्द, यो त अब ओशोदेखि लिएर सबैले भन्ने गरेका छन् होइन। अब चरम आनन्द, अब त्यो
त्यो यौनको आनन्द चाहिँ मान्छेले केमा प्राप्त गर्छ क्या वास्तवमा यौन आनन्द भनिन्छ होइन? बताइदिनुहोस् त, तपाईँको साधनाले चाहिँ के भन्छ त्यो कुरालाई?
यौनबाट चरम आनन्द भनेको दुईटा शक्तिहरू एक हुनुपर्छ, पहिला जोडिनुपर्छ है।
जस्तै
जस्तै मेल र फिमेल होइन, मेल र फिमेलको एउटा मात्रैले आनन्द लिएर त्यसलाई पूर्ण आनन्द मानिँदैन
तर हस्तमैथुन पनि गरिरहन्छ मान्छेले।
होइन। त्यही त त्यो एकतर्फी आनन्द। जस्तो अब हामीले यहाँ अब शिवजीलाई हामीले बुझ्दाखेरि अर्धनारेश्वर भनेको आदि पुरुष आदि महिला हुन्छ है। हामीले पनि ध्यानहरू गराउँछौँ, हामीले मेडिटेसन गराउँछौँ होइन।
कतिपय त अब सेक्सको भनौँ न अङ्गहरूको, सेक्सुअल अङ्गहरू अर्गानहरूले काम नगरेका केसहरू पनि कतिपय लिएर हामी कहाँ आउनुहुन्छ कतिपय
ए अँ, त त्यस्ता मान्छे पनि तपाईँ कहाँ परामर्श लिन आउनुहुन्छ?
साधनाको क्रममा चाहिँ होइन, साधकहरू नै हुनुहुन्छ धेरै, अब घरायसी भन्दा पनि बढी साधकहरू नै हुनुहुन्छ होइन।
ए अँ, ए हजुर, अँ अँ अँ
अब या त उहाँहरूमा प्रबल इच्छा हुन्छ या त इच्छै हुँदैन हेर्नु होइन।
अँ
इच्छा नभएको त अब डेट अब भनौँ उहाँहरूको कुनै शक्ति नै गइहाल्यो होइन।
अँ
अब जसको प्रबल इच्छा हुन्छ उहाँहरू चाहिँ अब समाजलाई नपच्ने खालको गतिविधि गरेर हिँडिरहनु भएको हुन्छ बाहिर।
हो हो,
त्यहाँनिर खास भने प्रेम जोडिँदैन कि सेक्समा प्रेम र सेक्समा त फरक चिज हो कि होइन। प्रेम भनेको चाहिँ कस्तो भने मलाई फलानु मनपर्छ, मलाई अब मानौँ न कुनै एउटा कलाकार मन पर्थ्यो, त्यो पनि एउटा प्रेम हो कि उसको चाहिँ पोस्टर देखेपछि चाहिँ त्यो होइन, त्यो पनि एउटा भयो।
हो, त्यो इन्फ्लुएन्स हो प्रेम, त्यसलाई प्रेम नभनौँ त इन्फ्लुएन्स हो एउटा।
तर कस्तो हुन्छ नि अब जस्तो भनौँ न एउटा वेश्यालयमा बसेकी एउटा महिलाले होइन, अब उसलाई प्रेम भन्नेसँग मतलबै हुँदैन कि, पुरुष पनि भनौँ होइन, तिनीहरूलाई प्रेमसँग मतलबै हुँदैन कि, उनीहरूलाई केसँग मात्रै मतलब हुन्छ, काम कर्म कामसँग मात्रै मतलब हुन्छ होइन।
महिला मात्रै नभनौँ, अहिले त पुरुष पनि भनौँ। उनीहरूको ड्युटीसँग, कामसँग।
भनेपछि त्यो खालको चाहिँ एउटा कस्तो भने त्यो खालको त्यहाँ प्रेमले पनि काम गर्दैन, त्यहाँ केले काम गर्छ, सेक्सको इभेन्ट चाहिँ हुन्छ त्यहाँ होइन। भनेपछि त्यो इभेन्टलाई प्रेम मान्न सकिँदैन हेर्नु होइन। इभेन्ट प्रेमको काहीँ न काहीँ सर्ट टर्म थोरै केही न केही समय थोरै काम गर्ला होइन। प्रेम भनेको चाहिँ कस्तो भने यो मर्ने चिज सकिने चिज होइन कि, प्रेम भनेको चाहिँ यो युनिभर्सले नै एउटा हामीलाई चाहिँ एउटा कुनै हामीले जनावरप्रति पनि प्रेम जाग्छ हेर्नु होइन, प्रेम जागेरै चाहिँ जनावर पालेर आउँछ, त्यहाँ सेक्सको कुनै भागै हुँदैन होइन।
ए अँ
भनेपछि प्रेम भने चाहिँ हामीले दिदी बहिनी दाजुभाइ आमा बुवा जसलाई पनि प्रेम गर्न पाइयो होइन। अब यसरी प्रेमलाई र सेक्सलाई जोड्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
धर्मले प्रेमलाई के भयो, धर्मले सेक्सलाई के भन्छ?
अब हेर्नु, अब अघि नै पनि हामीले एकचोटि कुरा पनि गरेका थियौँ क्यारे होइन। अब कसैको नियमभित्र, कसैको परिधिभित्र, समाजको कानुनको होइन, अब परिवारको नियम कानुनभित्र नपर्न पनि सक्छ, तर यो सबैलाई आवश्यक चाहिँ आवश्यकै चिज हो हेर्नु होइन। किनभने धर्मले चाहिँ एउटा धर्मले चाहिँ एउटा सुरक्षित रहेर सेक्स गर्नलाई मान्यता दिएको छ हेर्नु होइन। अब जस्तो अब बलात्कारहरू यस्ता खालका कुराहरू त अब खासमा कुरा पनि आएका छैनन्, त्यहाँनिर गरिएका छैनन् हेर्नु है। अब बलात्कारका कुराहरू चाहिँ पछाडि अब यो अलिकति अमानवीय कार्य हो होइन, यो प्राणीले प्राणीलाई चाहिँ कसैलाई पनि यातना नै हो त्यो एक प्रकारको भनेर पनि कुरा गरिएको छ, व्याख्या गरिएको छ है। तर पनि मलाई चाहिँ के लाग्छ भने धर्मले पनि अब हामीले जति ब्रह्मालाई हामीले के मान्छौँ भने सृष्टिकर्ता मान्छौँ कि ब्रह्मा हाम्रो हिन्दू हिसाबले होइन, ब्रह्मा भगवान्ले चाहिँ सृष्टि गरे भन्छौँ होइन। अब पालनकर्ता भनेको विष्णुलाई मानिन्छ होइन, अनि त्यसपछि हाम्रो के अरे संहारकर्ता भनेर शिवजीलाई मानिन्छ होइन। सिर्जना गरेको भनेको ब्रह्माजीले मानिन्छ। ब्रह्माजीले सिर्जना गर्नुभएछ कि अब धेरै मान्छे सिर्जना गर्दा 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 अब उहाँलाई चाहिँ अब धेरै सिर्जना गरेकोमा अब सरस्वती र गायत्री उहाँलाई मन पर्यो होइन, उहाँले चाहिँ आफैसँग राख्नुभयो कि उहाँले आफैले सिर्जना गर्नुभएको आफ्नै आफ्नै श्रीमती बनाएर राख्नुभयो।
आफ्नै स्वास्नी बनाएर राख्नुभयो।
त्यो भएर चाहिँ कतिले त ब्रह्माको पूजा पनि हुँदैन भनेर भन्छ नि त होइन, पूजा गरिँदैन, गति छाडा, अब के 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 अब नियम परिधिभित्र परेन नि त होइन, त्यसरी पनि बुझ्छन् हेर्नु पर्छ।
यतिखेरको युगमा, यो युग जहाँ तपाईँ र म चाहिँ डिजिटल भन्छ, एआईको युगमा छौँ, मान्छे मार्सको कुरा गर्दैछ, तर तपाईँ र म चाहिँ फेरि अध्यात्ममा अल्झिरहेको छौँ क्या यतिखेर होइन।
हजुर,
अब यो मलाई थाहा छैन, यो नो अफेन्स, कसैको आस्था वा कसैको भरोसासँग हामीले उहाँहरूलाई ठेस पुर्याउने हाम्रो चाहना होइन र हाम्रो अभिप्राय पनि होइन, तर विभिन्न आश्रमहरूमा चाहिँ यौन शोषण हुन्छ भन्ने आरोप पनि सुनिन्छ क्या समाचारमा यतातता।
जोड्न खोज्या होइन, आरोप होइन,
इन्डियाका विभिन्न योमा हेर्दै गर्दा त सोसियल मिडियामै आफ्नो त्यो उनीहरूको आलिङ्गनता होइन, पुरा पण्डित भनिएका, पुजारी भनिएकाहरू वा धर्मानुधारी भनिएकाहरूले नै कुनै महिलालाई बलात्कार गरिरहेको भिडियोहरू पनि हामीले देख्छौँ क्या।
त्यो त धेरै छ, त्यो मान्नु पर्यो। हामीले जे सत्य हो सत्यकै आँखाले भन्नुपर्छ होइन।
हो हो
तपाईँको विभिन्न धर्मका नाममा धर्मलाई चाहिँ प्रयोग गरे कि जो अपराधी मानसिकताका मान्छेहरू छन् उनीहरूले चाहिँ धर्मलाई प्रयोग गरे, धर्मको आडमा उनीहरूले के गरे भने उनीहरूका आवाजलाई दबाइए, जो पीडित छ उनीहरूका आवाजलाई दबाइए, तँलाई पाप लाग्छ, तँलाई यस्तो गरिस् भने यो हुन्छ, तँलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर उनीहरूलाई।
नेपालमै पनि तपाईँको त्यो बारा क्षेत्रमा एकजना कुनै कृष्ण समथिङ के थर के व्यक्तिले महिला बन्धक बनाएर बार बार बलात्कार गरेको भन्ने आरोपहरू पनि।
त्यही त अपराधीको कहाँ गएर हेर्नु कतिपय, किन तपाईँले धर्ममा मात्रै किन भन्नुहुन्छ, मन्त्रीहरू छैनन्, होइन, नेपाल प्रहरीमा छैनन् बलात्कारी, होइन?
छन् नि होइन, यी त ल मन्त्री सुन्नु न, धर्म र यी मन्त्री भनेका त यी
अपराधी मानसिकता भए मान्छेले हेर्नु होइन, त्यही त अपराधी मानसिकता भएको मान्छेले उसले आफ्नो पहिला योजना बनाउँछ हेर्नु है।
यिनीहरूलाई हामीले नछौँ क्या, यिनीहरूलाई धर्मसँग कहाँ जोड्ने, यिनीहरू त यी तपाईँ छोड्नु न।
जब उसले आफू कुनै चिजबाट कुण्ठित हुन्छ, कुण्ठित भन्छु म त्यस्तोलाई होइन, कुण्ठित मानसिकता भन्छु, किन खोलेर बोल्न नि नसक्ने, अरू बोलेको छन् भने पापी भन्ने, अधर्मी भन्ने, अरूलाई पनि गाली गर्ने होइन, ऊ कुण्ठा चाहिँ बोकिरहेको छ उसले आफूले फेरि। किनभने जो मान्छे हामीले त्यही भएर शून्यतामा हामीले सबै कुरा खुसी हुनुपर्छ, शून्यतामै रमाउनुपर्छ भनेर यसै भने होइन नि त अध्यात्ममा होइन। हामीले त हाम्रो तपाईँले अघि भने जस्तो हाम्रो अध्यात्म र धर्म भने फरक चिज हो। फेरि तपाईँले जस्तो एउटा फिलोसफीलाई तपाईँले कसरी चारवाक दर्शन छ, साङ्ख्य दर्शन छ होइन, धेरै दर्शन छन् नि त धर्ममा पनि होइन। अब तपाईँको त्यही धर्मले कसैले पनि यसरी बलात्कार गर्नुपर्छ, बच्चा बच्चीलाई ल्याएर यसरी बलात्कार थुनेर राख्नुपर्छ, अपहरण गरेर चाहिँ पटक पटक सेक्स गर्नुपर्छ भनेर कहीँ केही लेखेको छैन। तर त्यहीँ भित्रका अपराधी मानसिकताका मान्छेले चाहिँ धर्मका नाममा विकृतिको रूपमा उनीहरूले चाहिँ के गरिदिन्छन् भने त्यो प्रक्रियाहरू गरिदिन्छन् कि। त्यसले गर्दाखेरि धर्मलाई नै एउटा के हुन्छ भने लालचना लाग्छ। तपाईँको किन तपाईँले हिन्दू यो जति पनि कुरा हामीले सनातन योगका कुरा गरिरहेको छौँ नि होइन, यहाँभन्दा सयौँ गुणा बढी त तपाईँको अरू अन्य धर्ममा बढी अपराध भएका छन्, छन् कि छैन भने अरू चाहिँ स्वच्छ छन्, तपाईँ मान्नुहुन्छ?
होइन, संसारमा कोही पनि स्वच्छ छैन।
स्वच्छ होइन, यो मात्रै धर्म यो यस्तो धमिलो होइन, सबै धमिला छन्।
नो वान नो वान कोही पनि छैन।
तर किनभने जो अपराधी मानसिकताका मान्छेहरू छन् उनीहरूले चाहिँ धर्मको आड लिएर उनीहरूलाई गर्न मन लागेको कुरा अपराध चाहिँ उनीहरूले त्यहाँ धर्मको खोल ओढेर उनीहरूले गरिरहेका हुन्छन्, जसलाई औँला उठाउन सक्ने शक्ति चाहिँ चुप लागेर बस्नुपर्ने बाध्यता हुन्छ कि। किनभने धर्मगुरु ठुलो मान्छे आज पनि चुप भोलि पनि चुप, कुनै समयमा गएर उजागर भएपछि बल्ल अनि उदाङ्गो नाङ्गो हुने हो कि उसले गरेका कर्महरू।
यो बोल्दै बोल्दा तपाईँको राजेन्द्र खड्कीज्यू कहाँ म आउन चाहन्छु, यता तपाईँको एकजना अर्का नेपाली ब्रो भन्ने एकजना मान्छे कहाँ आउन चाहन्छु, जसले आफ्नो श्रीमतीलाई काटेरै मारे भन्ने छ, उनीहरूले कारागारमै होलान्, अनुसन्धानकै क्रममा होलान्।
हजुर,
यता राजेन्द्र खड्की दाईको चाहिँ अब उहाँले चाहिँ हर्क साम्पाङलाई मामु, यहाँसम्म कि उहाँले त त्यो तलको त्यो झुप्पा नै भनिदिनु भयो क्या, त्यो दानै भनिदिनु भयो हर्क साम्पाङलाई, गेडै भनिदिनु भयो क्या। यो चाहिँ यो खास के प्रवृत्ति हो भन्नुहुन्छ भने तपाईँको अङ्कगणितले के भन्छ वा तपाईँको ज्योतिषशास्त्रले यस्ता खालका प्रवृत्तिहरूलाई के भन्छ भनिदिनुहोस् त।
यो चेतनाको कमी हो, चेतनाको कमी।
ए
किनभने उहाँ पनि एउटा अब हुन त मैले राजेन्द्र खड्कीजीलाई कतिपय समय ठाउँहरूमा देखेको भेटेको पनि छु, परिचय व्यक्तिगत रूपमा त छैन, तर पनि कस्तो हुन्छ भने हाम्रो मनले एउटा कुरा कस्तो हुन्छ भने यो बिलिफ सिस्टम भन्छ कि हाम्रो मनले चाहिँ एउटा कुरा मानिसकेका हुन्छ, त्यो कुरा मानिसकेका हुन्छ अनि उसले मानिसकेका कुराभन्दा फरक चिज बनेर आएको चिजलाई उसले जेमा पनि दोष देख्छ कि होइन। बिलिफ सिस्टम भनेको उसले जो कुरामा विश्वास गरिसक्यो कि त्यो कुरालाई उसले विश्वास गरिसकेको छ भने उसले आफ्नो मनलाई उसले परिवर्तन गर्ने उसलाई तरिका नै थाहा हुँदैन, उसले तरिका थाहा पाउँदैन। अनि उसको ग्राउन्ड उसको कम्पाउन्डभित्र भएको सबै ठिक, उसले त्यस्तो लाग्छ उसलाई कि उसको कम्पाउन्डमा भएको सबै ठिक, कम्पाउन्डभन्दा बाहिर भएको सबै गलत भन्ने उसले सोध्छ कि। त्यही भएर उसको मनबाट विभिन्न खालको विकृतिहरू आएर अपराध सिर्जना पनि त्यसरी नै हुन्छ हेर्नु होइन। अब कतिपय त रोगी नै हुन्छन्, मानसिक रोगी भएर डिप्रेसन भएर बाँचिरहेको हुन्छन्, जीवन गुजारा गरिरहेको हुन्छन् हेर्नु होइन, जो उनीहरूले अरू कुरा बुझ्नै चाहँदैनन् कि। इभन मेरै पनि कुरा सुन्यो भने उनीहरूलाई रिस उठ्न पनि सक्छ होइन, रिस उठ्नु पाउँछ, रिस उठ्न नपाउने होइन, होइन हो, रिस उठ्न पाउँछ पनि होइन, रिस उठ्न सक्छ।
फेरि त्यसलाई अन्यथा नमानौँ।
तर त्यो रिस उठ्न किन रिस उठ्छ भन्दाखेरि उहाँले एउटा यस्तो खालको मानसिकता बनाउनु भएको छ कि उहाँले सुनेको देखेको उहाँलाई लागेको विश्वासभन्दा बाहिरको कुरा उहाँलाई सबै गलत लाग्छ कि। त्यो हामीसँग मसँग पनि धेरै खालको त्यस्तो बिरामीहरू नै आउनुहुन्छ नि त मसँग पनि, हजुर भन्नु त मानसिक रूपमा चाहिँ हुनै आउनुहुन्छ।
मानसिक रूपमा कमजोर।
मैले उहाँहरूलाई त तयार गरेर उपचार गरेर मैले ठिक गर्नुपर्ने हुन्छ होइन। कतिका घर परिवार बिग्रेका हुन्छन्, कतिका चाहिँ अब आफ्नो श्रीमान श्रीमती बिच झगडा परिरहेको हुन्छ, कसै के हुन्छ। मेरो एउटै मात्रै भनाइ जहिले पनि के रहन्छ भने तपाईँ ठिक हुनुभयो भने संसार ठिक हुन्छ, मेरो भनाइ नै त्यही हो। तपाईँ चाहिँ ठिक हुनु पर्यो,
मान्छेले आफूलाई शक्तिशाली सम्झिन्छ क्या। तपाईँले आफूलाई शक्तिशाली सम्झिनुहुन्छ, मैले मेरो ठाउँमा आफूलाई शक्तिशाली सम्झिन्छु वा अर्कोले आफूलाई शक्तिशाली सम्झिन्छ। यसको मतलब मान्छे त आफूलाई भयङ्कर सम्झिन्छ, तर त्यो मान्छे वास्तवमा कल्पना गर्ने हो भने, आध्यात्मिक रूपमा हेर्ने हो भने त मान्छे त केही पनि होइन,
केही पनि होइन, होइन केही पनि होइन भन्दा नि सबै कुरा हो। म चाहिँ त्यसरी म यसरी बुझ्छु, सुन्नु
सबै कुरा हो त होइन। सुन्नु सुन्नु, जस्तै तपाईँ जतिको बलियो मान्छे अर्को छैन त भने
मसँग त्यो त घमण्ड, तपाईँ इगो घमण्ड त्यो काम क्रोध लोभ मोहका कुरा गर्दै हुनुहुन्छ कि यो म त्योसम्म जानै चाहन्न कि होइन।
होइन, मैले यो तपाईँलाई यहाँ त्यहाँ राजेन्द्र खड्कीज्यूले कहाँ नै मैले ल्याउन खोजेको तपाईँलाई।
किनभने तपाईँ यो काम क्रोध लोभ मोह यो पाँचवटा तत्त्व जुन छ होइन, यो तपाईँको अब तपाईँलाई आवश्यक पर्यो, तपाईँले पहिला त आफ्नो जीवन त बुझ्नु पर्यो यार, पहिला जीवन त बुझ्नु पर्यो। तपाईँको अब तपाईँको जस्तै कपाल यहीँ छ, तपाईँको निधार यहीँ छ, तपाईँको आँखा यहीँ छ, तपाईँको कान यहीँ छ, मुख यहीँ छ, नाक यहीँ छ, तपाईँको भन्दा फरक मेरो काहीँ पनि केही पनि छैन हेर्नु। जहाँ जहाँ जे जे छ तपाईँको त्यहाँ त्यहाँ मेरो पनि त्यहाँ त्यहाँ त्यही त्यही छ हेर्नु।
अलिकति मासु बढी होला तपाईँका।
अब मासु अलिकति बढी होला होइन, त्यो फरक भयो। तर यो कुराहरूलाई चाहिँ हामीले के भने पहिला कुरा त तपाईँले जब मैले मलाई तपाईँलाई बुझ्नको लागि मैले तपाईँको बारेमा बुझ्नु पर्ने रहेछ कि मलाई बुझ्यो भने तपाईँको बारेमा मैले बुझ्ने रहेछु कि, यो कुरा बुझ्नु पर्यो। तपाईँले ऊ त्यसलाई देखिरहनु भएको छ, मैले तपाईँले देखिरहनु भएको छ भने मैले सोधिरहनु पर्दैन तपाईँलाई, मैले देखिरहेको छु भने तपाईँले पनि देखिरहनु भएको छ कि
हो, यथार्थ हो।
होइन भन्नु त।
हो।
भनेपछि मैले पहिला मलाई बुझ्नु पर्यो। जस्तो अन्तर्मन र बहिर्मन भन्ने हुन्छ कि, अन्तर्मन भनेको पहिला आफूले आफूलाई हेर, आफूले आफूलाई सम्झ होइन, अनि मात्रै तपाईँ अरूको बारेमा बुझ्न सक्नुहुन्छ नि त होइन।
हो।
तपाईँ आफूले आफूलाई अब सासूले बुहारीलाई गाली गरेर आउँछ हेर्नु होइन, बुहारीले सासू झगडा भइरहेको छ त्यस्तो छ हेर्नु।
श्रीमान श्रीमतीको झगडा भइरहेछ, काटाकाट भइरहेछ, परिरहेछ।
किन भन्दाखेरि उसले आफूले भन्दा अर्कोलाई फरक देख्यो कि उसले कि, किनभने आखिरमा उही हो के हुन चाहिँ होइन, उसकै जस्तो अङ्ग छ, उसकै जस्तो सबै कुराहरू छ, रगतदेखि लिएर सबै कुराहरू मिल्छ, जम्मै कुराहरू छ। तर पनि उसले म एउटा कुरा के हुन्छ भने मैले कतिपय ठाउँमा हेर्नु, अस्ति पनि म माथि आमा याङ्री कता गएको थिएँ, महालक्ष्मी थान भन्छौँ हामीले होइन, तारा व्हाइट तारा भन्छौँ हामीले, व्हाइट तारामा गएर म गएको थिएँ। त्यहाँनिर मैले जुकाहरूलाई हिलिङ गराएको थिएँ कि जु हुँदो रहेछ कि हुँदैन रहेछ भनेर, हिलिङ हुने रहेछ।
ए अँ, के हुने रहेछ त्यो?
उनीहरूलाई चाहिँ एउटा उनी यति रमाइलो मानेर उनीहरूको जुन अरू गतिविधिभन्दा फरक गतिविधिमा मैले त्यहाँनिर ल्याएको थिएँ, त्यहाँ हेर्ने मान्छेको नि घुइँचो भएको थियो कि जनावरहरू कुकुरहरू यस्ताहरूलाई त हिलिङ गर्नु भनेको सामान्य कुराहरू हो। भनेपछि जनावरलाई त हिलिङ गर्न सकिन्छ भने मान्छेलाई हिलिङ गर्न सकिँदैन? सकिन्छ
तर मान्छेहरूले तपाईँहरूलाई फेरि ढोङ्गी पनि भन्छन् क्या, 21औँ के भन्छन् भने नि सुन्नु न, 21औँ शताब्दीमा आएर कहाँ तन्त्र मन्त्रका कुरा गर्छन् भन्छन् क्या मान्छेले।
होइन। होइन, ढोङ यस्तो हो,
मान्छे मार्सको कुरा गर्दैछन्, चन्द्रमामा बस्ती बसाल्न खोजिरहेका छन्, एआईले आफ्नो काम गरिरहेछ, अनि यतिखेर पनि तन्त्र मन्त्र ज्योतिष विधा यो हाउडे कुरा भन्छन् कि के हो यो खास?
त्यो नि यस्तो हो, त्यो यस्तो छ, मान्छेले सनातनलाई नबुझेकाहरूले त्यसरी भन्ने हो होइन।
कसले भन्छन् तपाईँहरूलाई त्यसरी चाहिँ? ए अँ,
कस्तो भने हामीले अब जस्तो कतिपय कुराहरू हामीले यो हिलिङ भन्छौँ नि, जापानिज पद्धति भयो, कोरियन पद्धति भयो होइन, चाइनिज पद्धति भयो, यो एउटै एउटै हो, हिलिङ भनेको एउटै एउटै पद्धति हो होइन।
हजुर, चाइनिज पद्धति भयो, लगभग एउटै एउटै पद्धति हो भनौँ न। किनकि त्यो त ट्राइब नै एउटा हो क्या वास्तवमा, त्यो जुन पेनिन्सुला छ नि त्यो जस्तै त्यो क्षेत्र नै एउटा हो।
हो हो, त्यो नै एउटा ऊ हो, एउटा हो।
पछिल्लो समयमा आधुनिक संसारले त्यसलाई टुक्रा टुक्रा पार्यो होला।
त्यसमा चाहिँ अब यहाँ मैले त्यसको व्याख्या गर्नु भनेको म आफै मेरो आफ्नै कमजोरी हेर्नु होइन, किनभने त्यो एउटा चिज त छ नि त होइन। तर जसले त्यसले कसरी काम गर्छ भन्ने कुरा बुझ्न सक्दैनन् त्यस्ताले भन्ने हुन्, विरोध गर्ने हुन् कि उनीहरूलाई थाहै छैन।
विरोध गर्ने हो। अब
उनीहरूले एउटा यस्तो बिलिफ सिस्टम बनाएका छन् कि यो हुँदैन भनेर उनीहरूलाई बिलिफ सिस्टम बनाएको छ कि कसैले बनाइदिएको छ उनीहरूलाई, त्योभन्दा यो फरक बिलिफ सिस्टम भएको हुनाले।
ओके, म
किनभने एउटा कुरा मान्छेहरूले हामीले पहिला पहिला पढ्दाखेरि पनि गुरुले एउटा कुरा मनमा सोच्नुहुन्थ्यो, मैले के सोचेँ तिमीहरू भन भन्नुहुन्थ्यो कि ध्यान बस्दाखेरि। अनि कति पटक प्रयास गर्दा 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 बल्ल बल्ल, किनभने यो बडी ल्याङ्ग्वेज भन्ने हुन्छ धेरै साइन्सले, अघि तपाईँले विज्ञानले मान्दैन 21औँ शताब्दी भन्नुभयो नि, विज्ञानले सबै कुरा मान्छेहरूले, विज्ञान त धेरै पछाडिको कुरा हो होइन, विज्ञानले त सबै हाम्रो धर्मको कुराहरूलाई आधार बनाएर उनीहरू त अगाडि गरिरहेछन् उनीहरू होइन।
ए ए ए
तर यहाँ बिचमा यस्ता खालका मान्छेहरू छन् जो उनीहरूलाई पनि आउँदैन, अनि अरूले गरेको कुरालाई पनि हामीलाई चाहिँ यस्तो गरिरहेछन् उनीहरूलाई लाग्छ कि
तर फेरि तिनीहरू धेरै शक्तिशाली पनि छन्, जो बिचमा नजान्नेहरू छन् नि, शक्ति चाहिँ तिनीहरूको हातमा गयो क्या।
आउने उनीहरू यतै हो, आउने आज भोलि पर्सि कुनै दिन उनीहरू आउने हो फेरि।
जाँदा जाँदै निष्कर्षमा मैले तपाईँलाई एउटा प्रश्न गर्नु पर्यो।
हजुर,
तपाईँ आध्यात्मिक वा तपाईँ अङ्क ज्योतिषको हैसियतबाट हर्क साम्पाङलाई दिन पर्ने तपाईँको सल्लाह सुझाव वा हर्क साम्पाङलाई तपाईँले पोजिटिभ वेमा क्या सकारात्मक पाटाबाट केही भन्न चाहनुहुन्छ?
अलिकति उहाँले मानसिक विक्षिप्तता थोरै, धेरै होइन है, फेरि मैले फेरि मानसिक बिग्रिएको मान्छे हर्क साम्पाङ हुन् भनेर मैले भन्नु खोजेको होइन होइन। उहाँले चाहिँ थोरै मानसिक रूपमा कुनै पनि कुरा गर्नु भन्नुभन्दा अगाडि दुई तिनचोटि पटक सोचेर, आफ्नै मनमा, मलाई सोधेर होइन, फेरि कसैलाई सोधेर होइन, आफैले सोचेर होइन, उहाँले चाहिँ जे कुरालाई चाहिँ एउटा रिपिट गर्ने भन्छ कि हरेक चिजको हामीले रिपिट गर्ने बानी गऱ्यौँ भने के हुन्छ भने हामीले त्यो चिजको सत्यता खुल्छ कि। जस्तो हरेक चिजलाई हामीले राम राम भन्नुहोस् कि मरा मरा भन्नुहोस् भने त त्यो तपाईँ दुइटै एउटै मन्त्र भन्छ कि। त्यस्तै उहाँले चाहिँ जे गर्न उहाँमा जे घटित भइरहेछ, जे भइरहेछ, उहाँले चाहिँ त्यो चिजलाई चाहिँ रिपिट ट्वाइस दुईचोटि सोचेर उहाँले हेरेर मात्रै अगाडि बढ्ने गर्नु भने चाहिँ उहाँको शालीनता झल्किन्छ कि जस्तो लाग्छ मलाई। उहाँभित्र जे गुण छ त्यो गुण चाहिँ राम्रोसँग मान्छेले बुझ्छन् कि जस्तो लाग्छ। उहाँले अहिले चाहिँ किनभने दुईचोटि तिनचोटि सोच्ने बानीले के गराउँछ भने उग्रतालाई चाहिँ कम सान्त्वना गराउँछ क्या। त्यो भएर मान्छेले चाहिँ कि त उल्टोबाट गर्नु पऱ्यो, जस्तो मान्छेले केही गर्नुभन्दा अगाडि 10 9 8 7 6 5 होइन 4 3 2 1 जस्तो डाउन 1 2 3 4 त भनिहाल्छ होइन। उहाँले त्यसरी चाहिँ आफूलाई कुनै आक्रोशमा आउनु छ, कुनै कुराहरू छ भने त्यसरी उहाँले अनि फेरि सोच्नुहोस् फेरि एकचोटि होइन, त्यसरी सोचेर गयो भने किन उहाँ भनेको चाहिँ एउटा सिद्धान्त बोकेको मान्छे हो, उहाँ भनेको एउटा श्रम
भन्नेले त के भनिरहेका छन् भने युग पुरुष पनि भनेका छन्।
होइन, युग पुरुष यो जुन आवश्यकता थियो कि देशलाई जुन आवश्यकता थियो, हामी नेपाल जस्तो चाहिँ नि अब हावापानी भएको देशमा होइन, हामीले चाहिँ श्रम नगरिकन हामी आफैले निर्माण, हाम्रा पिता पुर्खाले बनाएका हुन्। पश्चिमतिर जानु न भने त्यत्र त्यत्र ओडारहरू गुफाहरू अहिले चाहिँ विज्ञानले पनि आश्चर्य मानेका गुफाहरू छैनन्, ती हाम्रै पुर्खाले बनाएका, पुर्खाले श्रम गरेर बनाएका होइनन् ती।
त्यो त फेरि हाम्रा पुर्खाले बनाएका हुन् ती त।
अनि श्रम पितालाई चाहिँ श्रमलाई नबुझ्नेहरूले भन्ने हो नि त, आएर साइन्सले के चुट्की बजाएर काम हुन्छ यहाँ, मोबाइलबाट के काम हुन्छ, मोबाइलबाट काम हुन्छ, मोबाइलबाट कहाँ के काम हुन्छ भने यहाँ मोबाइलले यो सबै फाँडिदिन्छ, सफा गरिदिन्छ, राम्रो बनाइन्छ, बनाइँदैन नि। यहाँ त सब फोटो खिचेर यस्तो बनाएर भनेर देखाउने मात्रै काम गर्नु नि, मोबाइल प्रमोसनको काम मात्रै मोबाइलले गर्ने त, श्रम त कहाँ गर्छ,
तर यो यसलाई सफा गर्नलाई त श्रमै चाहियो।
श्रमै चाहियो।
यसकारण हर्क साम्पाङलाई श्रम पिताको ट्याग दिँदाखेरि अन्याय हुँदैन, त्यो शब्दको सम्मान हुन्छ।
मलाई त्यस्तै लाग्छ, म त मान्छु पनि, एकदम म त मान्छु पनि, अरू जसले जे भने नि म चाहिँ मान्छु।
ए उहाँलाई तपाईँ श्रम पिता मान्नुहुन्छ, हर्क साम्पाङलाई श्रम पिता मान्नुहुन्छ।
किनभने यो चिजको जुन उहाँले उदाहरणसहित उजागर गरिदिनु भयो मान्छेको मन मनमा जुन विश्वास दिलाउन सफल हुनुभयो होइन, अरूले जे माने पनि श्रमबाट नै समृद्धि ल्याउन सकिन्छ भन्ने जुन एउटा उहाँले एउटा जागरुक गराउनु भयो, यो कुरामा म उहाँलाई नमन गर्छु।
जुन प्रकारले उहाँले अहिले यतिखेर अघि बढ्दै हुनुहुन्छ, श्रमदान गरिरहनु भएको छ, कुनै दिन मौका मिल्यो भने तपाईँ त्यो श्रमदानमा सहभागी हुनुहुन्छ?
हजुर, प्राय हर्क साम्पाङ नै पनि चाहिँदैन कि हामी धेरै कुरामा अगाडि नै हुन्छौँ हेर्नु श्रम गर्नलाई है, किनभने श्रमलाई माया गर्ने मान्छेले पक्कै पनि श्रम गरि नै हाल्छ होइन। यदि त्यस्तो खालको अवसर पायो भने मेरो लागि त सौभाग्य नै हुन्छ, म त संलग्न नहुने त कुरै भएन।
काठमाडौँमा विभिन्न ठाउँमा, देशैभरि चाहिँ विभिन्न ठाउँमा, काठमाडौँमा पनि विभिन्न ठाउँमा प्रत्येक शनिबार चाहिँ श्रमदान गरिन्छ। यदि तपाईँलाई इन्भाइटेसन आयो वा तपाईँलाई सूचना प्राप्त भने
एकदम खुसी खुसी साथ म आउँछु, मलाई त सहभागी हुन्छ।
श्रमदानमा सहभागी हुनुहुनेछ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, नमस्कार नमस्कार।
नमस्कार।